जुन एपिसोडको सबैभन्दा राम्रो गाउनेलाई गिटार दिएर सम्मान गरिनेछ। यो गिटार हिजोको एपिसोडमा बुद्ध लामाले पाएका थिए, तर बुद्ध लामाको उक्त मेहनतलाई सम्मान गर्ने बेलाको दृश्य नै टेलिभिजनले काटेर प्रसारण गर्यो। यति मात्र होइन, लाइभमा देखिएको बुद्धले गिटार समाएका केही झलक समेत पछि युट्युबमा अपलोड गर्दा हटाइएको छ। Yamaha Saluto performer of the day कसलाई दियो भनेर देखाइएन। वास्तवमा दर्शकहरूले हिजोको पर्फर्मेन्सलाई नै आधार मानेर यो हप्ताभरि उत्कृष्ट प्रतिस्पर्धीलाई भोट गर्नेछन्। यसरी हेर्दा बुद्ध लामाको धेरै भोट आउने मुख्य आकर्षकको विषयलाई नै आयोजकले नसमेटेर पछि बुद्ध लामाका फ्यानहरू निकै आक्रोशित भएका छन्। आखिर आयोजकले किन यसो गरे? कि अन्तर्राष्ट्रिय फ्रेन्चाइजको नियम नै त्यही छ? सबैको कौतूहलको विषय बनेको छ। केशव राणाले फेसबुकमा लेखेका छन्, हिजो नेपाल आइडल 36 एपिसोडमा Buddha Lama performer of the day बनेका रहेछन्, तर टेलिभिजनमा देखाइएन। छायाङ्कन भइसकेकोलाई एडिट गरियो। यसको उद्देश्य बुद्ध विनर नहुन्, भोट धेरै नआओस् भन्नु नै हो। यसलाई राजनीतिक भाषामा चलखेल भन्न सकिन्छ। त्यही विषयमा हिजो नेपाल आइडल 36 एपिसोडको Yamaha saluted performer of the day Buddha Lama सफल हुनुभएकोमा हार्दिक बधाई, तर नेपाल आइडलले यसलाई किन गुपचुप राख्यो भनेर केही फ्यानहरूले पनि फेसबुकमा बुद्ध लामाले गिटार अट्याइरहेको फोटो हालेर पोस्ट गरेका छन्। त्यस्तै उही ल बुद्ध लामा नामक एउटा पेजबाट पनि हामीले यो न्युजलाई लिएका छौँ। किन बुद्ध लामाले आज पाएको guitar performer of the day घोषणा भएको सिनलाई देखाइएन, काटियो? नेपाल आइडल आयोजक टिमले यसको स्पष्टीकरण हामीलाई दिनैपर्छ। आज सेप्टेम्बर 14 नेपाल आइडल 36 एपिसोडमा Buddha Lama performer of the day बन्नुभएको थियो। यसको छायाङ्कन भइसकेको थियो, जुन सिन नेपाल आइडलले प्रत्यक्ष सोमा देखाएको छैन। तर अन्तिममा भने होस्ट सुशीलले आजको प्रतिस्पर्धीले निकै प्रस्तुति गरेको क्लिप भन्दै कार्यक्रम बिट मार्ने बेलामा प्रतिस्पर्धीको क्लिप बज्नुभन्दा अगाडि तलको दृश्य देख्न सकिन्छ। तस्बिरमा तपाईँले देख्न सक्नुहुन्छ बुद्ध लामाले हातमा गिटार लिइरहनु भएको छ, जुन आजकै सोको स्क्रिनसट हो। यसबाट पनि पुष्टि हुन्छ कि आजको श्रृङ्खलामा गिटार भने बुद्ध लामाले नै पाउनु भएको थियो, तर जुन पर्फर्मर अफ the day घोषित भएको छायाङ्कनलाई प्रत्यक्ष टिभीको पर्दाबाट भने नदेखाउने नेपाल आइडल आयोजक टिमप्रति प्रश्न चिन्ह खडा भएको छ। यसरी उक्त कार्यक्रमको भिडियो नेपाल आइडलले काटेको छ। एपी1 टेलिभिजनबाट प्रसारण भइरहँदा त्यहाँ उक्त गिटार दिएको दृश्य फोटोमा देखिए पनि टेलिभिजनमा दर्शकहरूले देख्न पाएनन्। यसको अर्थ टेलिभिजनको ब्रोडकास्टिङ टाइममा यो दृश्य कट भएको छ अथवा एडिटिङबाट फालिएको छ। आखिर किन बुद्ध लामा या अरू कसैले पाएको भए पनि यो गिटार अथवा यो उसले पाएको उपाधि किन काटियो? नेपाल आइडलले यसको जवाफ सायद छिट्टै नै प्रस्तुत गर्ला। नेपाल आइडलले गरेका यस्ता साना साना गल्ती र साना साना कुराबाटै विवादित बन्दै आएको नेपाल आइडल अब फाइनलको अन्तिम चरणमा पुगेको छ। विराटनगरका निशान भट्टराई, काठमाडौँका प्रताप दास र पोखराका बुद्ध लामा यसका प्रतिस्पर्धी हुन्। कतारको दोहामा हुने यो फाइनल कसले जित्छ त्यो त फाइनलकै दिन प्रत्यक्ष प्रसारण एपी1 टेलिभिजनले गर्नेछ। जसले अत्याधिक धेरै मत ल्याउनेछ उनी नेपाल आइडलको विजेता हुनेछ। तर यो नेपाल आइडलको फाइनल हुनुभन्दा अगाडि गरिएको अन्तिम पर्फर्मेन्स जसले नेपाल आइडलको एउटा अर्को इतिहास रच्न सफल हुन्थ्यो, यसमा गरिएका यी साना गल्ती र सामाजिक सञ्जालमा सत्य या असत्य जे भए पनि फैलिएका यी भ्रमहरूलाई नेपाल आइडलले चिर्न जरुरी छ। देखिएका यी कुरा र उठेका यी प्रश्नहरूलाई पक्कै पनि आउँदा दिनमा नेपाल आइडलले जवाफ दिनेछ र ती जवाफ खोज्नेहरूलाई पनि चित्तबुझो जवाफ मिल्नेछ। नेपाल आइडल नेपालको एउटा शान भनेर अहिले निस्किरहेको छ। नेपाली साङ्गीतिक इतिहासमा यो ठुलो रियालिटी सो भइरहँदा यस्ता साना कुराहरूबाट नेपाल आइडलले सोच्नुपर्ने हुन्छ, जसले नेपाल आइडलको छवि बिगार्न नसकोस्। बुद्ध लामा, निशान भट्टराई र प्रताप दासले आफ्ना गाउँ घर अथवा आफ्नो जिल्ला फर्किएर आफ्ना साङ्गीतिक प्रस्तुति त राखिसकेका छन् र उनीहरू फेरि नेपाल आइडल ब्याक भएका छन्। अब उनीहरू कतारको दोहामा पुगेर उपाधिका लागि आफ्नो प्रस्तुति दिनेछन् र यो एक हप्ताको पिरियडमा जुन भोटिङ खुला भइसकेको छ, यो पिरियडमा जसले धेरै भोट प्राप्त गर्नेछ उसैले नेपाल आइडलको उपाधि जित्ने पक्का छ। सुरुदेखि नै निकै विवादित बन्दै आएको नेपाल आइडल कार्यक्रमको लगभग अन्त्यतिर पनि विवादबाट अलग हुन सकेन। हिजो भएको नेपाल आइडलको फाइनल पर्फर्मेन्स पछाडि पनि फेरि एउटा विवादित विषय सामाजिक सञ्जालभरि बनिरहेको छ।
बुद्ध लामाका फ्यानहरूले उक्त विषयको चासो दिँदै म्यासेज गर्न थालेका छन्। विषय हो Yamaha Saluto performer of the day को, जुन एपिसोडको सबैभन्दा राम्रो गाउनेलाई गिटार दिएर सम्मान गरिनेछ। यो गिटार हिजोको एपिसोडमा बुद्ध लामाले पाएका थिए, तर बुद्ध लामाको उक्त मेहनतलाई सम्मान गर्ने बेलाको दृश्य नै टेलिभिजनले काटेर प्रसारण गर्यो। यति मात्र होइन, लाइभमा देखिएको बुद्धले गिटार समाएका केही झलक समेत पछि युट्युबमा अपलोड गर्दा हटाइएको छ। Yamaha Saluto performer of the day कसलाई दियो भनेर देखाइएन। वास्तवमा दर्शकहरूले हिजोको पर्फर्मेन्सलाई नै आधार मानेर यो हप्ताभरि उत्कृष्ट प्रतिस्पर्धीलाई भोट गर्नेछन्। यसरी हेर्दा बुद्ध लामाको धेरै भोट आउने मुख्य आकर्षकको विषयलाई नै आयोजकले नसमेटेर पछि बुद्ध लामाका फ्यानहरू निकै आक्रोशित भएका छन्। आखिर आयोजकले किन यसो गरे? कि अन्तर्राष्ट्रिय फ्रेन्चाइजको नियम नै त्यही छ? सबैको कौतूहलको विषय बनेको छ। केशव राणाले फेसबुकमा लेखेका छन्, हिजो नेपाल आइडल 36 एपिसोडमा Buddha Lama performer of the day बनेका रहेछन्, तर टेलिभिजनमा देखाइएन। छायाङ्कन भइसकेकोलाई एडिट गरियो। यसको उद्देश्य बुद्ध विनर नहुन्, भोट धेरै नआओस् भन्नु नै हो। यसलाई राजनीतिक भाषामा चलखेल भन्न सकिन्छ। त्यही विषयमा हिजो नेपाल आइडल 36 एपिसोडको Yamaha saluted performer of the day Buddha Lama सफल हुनुभएकोमा हार्दिक बधाई, तर नेपाल आइडलले यसलाई किन गुपचुप राख्यो भनेर केही फ्यानहरूले पनि फेसबुकमा बुद्ध लामाले गिटार अट्याइरहेको फोटो हालेर पोस्ट गरेका छन्। त्यस्तै we love Buddha लामा नामक एउटा पेजबाट पनि हामीले यो न्युजलाई लिएका छौँ। किन बुद्ध लामाले आज पाएको guitar performer of the day घोषणा भएको सिनलाई देखाइएन, काटियो? नेपाल आइडल आयोजक टिमले यसको स्पष्टीकरण हामीलाई दिनैपर्छ। आज सेप्टेम्बर 14 नेपाल आइडल 36 एपिसोडमा Buddha Lama performer of the day बन्नुभएको थियो। यसको छायाङ्कन भइसकेको थियो, जुन सिन नेपाल आइडलले प्रत्यक्ष सोमा देखाएको छैन। तर अन्तिममा भने होस्ट सुशीलले आजको प्रतिस्पर्धीले निकै प्रस्तुति गरेको क्लिप भन्दै कार्यक्रम बिट मार्ने बेलामा प्रतिस्पर्धीको क्लिप बज्नुभन्दा अगाडि तलको दृश्य देख्न सकिन्छ। तस्बिरमा तपाईँले देख्न सक्नुहुन्छ बुद्ध लामाले हातमा गिटार लिइरहनु भएको छ, जुन आजकै सोको स्क्रिनसट हो। यसबाट पनि पुष्टि हुन्छ कि आजको श्रृङ्खलामा गिटार भने बुद्ध लामाले नै पाउनु भएको थियो, तर जुन पर्फर्मर अफ the day घोषित भएको छायाङ्कनलाई प्रत्यक्ष टिभीको पर्दाबाट भने नदेखाउने नेपाल आइडल आयोजक टिमप्रति प्रश्न चिन्ह खडा भएको छ। यसरी उक्त कार्यक्रमको भिडियो नेपाल आइडलले काटेको छ। एपी1 टेलिभिजनबाट प्रसारण भइरहँदा त्यहाँ उक्त गिटार लिएको दृश्य फोटोमा देखिए पनि टेलिभिजनमा दर्शकहरूले देख्न पाएनन्। यसको अर्थ टेलिभिजनको ब्रोडकास्टिङ टाइममा यो दृश्य कट भएको छ अथवा एडिटिङबाट फालिएको छ। आखिर किन बुद्ध लामा या अरू कसैले पाएको भए पनि यो गिटार अथवा यो उसले पाएको उपाधि किन काटियो? नेपाल आइडलले यसको जवाफ सायद छिट्टै नै प्रस्तुत गर्ला। नेपाल आइडलले गरेका यस्ता साना साना गल्ती र साना साना कुराबाटै विवादित बन्दै आएको नेपाल आइडल अब फाइनलको अन्तिम चरणमा पुगेको छ। विराटनगरका निशान भट्टराई, काठमाडौँका प्रताप दास र पोखराका बुद्ध लामा यसका प्रतिस्पर्धी हुन्। कतारको दोहामा हुने यो फाइनल कसले जित्छ त्यो त फाइनलकै दिन प्रत्यक्ष प्रसारण एपी1 टेलिभिजनले गर्नेछ। जसले अत्याधिक धेरै मत ल्याउनेछ उनी नेपाल आइडलको विजेता हुनेछ। तर यो नेपाल आइडलको फाइनल हुनुभन्दा अगाडि गरिएको अन्तिम पर्फर्मेन्स जसले नेपाल आइडलको एउटा अर्को इतिहास रच्न सफल हुन्थ्यो, यसमा गरिएका यी साना गल्ती र सामाजिक सञ्जालमा सत्य या असत्य जे भए पनि फैलिएका यी भ्रमहरूलाई नेपाल आइडलले चिर्न जरुरी छ। देखिएका यी कुरा र उठेका यी प्रश्नहरूलाई पक्कै पनि आउँदा दिनमा नेपाल आइडलले जवाफ दिनेछ र ती जवाफ खोज्नेहरूलाई पनि चित्तबुझ्दो जवाफ मिल्नेछ। नेपाल आइडल नेपालको एउटा शान भनेर अहिले निस्किरहेको छ। नेपाली साङ्गीतिक इतिहासमा यो ठुलो रियालिटी सो भइरहँदा यस्ता साना कुराहरूबाट नेपाल आइडलले सोच्नु।